टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई।
प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्रीलाई भेट्दै एमाले अध्यक्ष ओलीको एकै चरणमा चुनाव गराउनु पर्नेमा जोड, तर सुशीला कार्की भन्छन्,
चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ।
ओलीको चासोबारे एमालेका एकजना नेता भन्छन्,
अनि हिमाली क्षेत्र भनेर चाहिँ के के ठाउँमा छुट्याउने, अरू ठाउँ गर्दाखेरि धाँधली हुन सक्छ भन्ने कन्सेप्टको आधारमा उहाँले त्यो कुरा उठाउनु भएको जस्तो लाग्छ मलाई।
खाने तेल र चामलमा अस्वाभाविक मूल्यवृद्धिको गुनासोपछि अनुगमनमा तीव्रता र अन्तर्राष्ट्रिय प्रसङ्गमा मस्को र किएभ युक्रेन युद्ध अन्त्य गर्न थप वार्ताका लागि सहमत। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। छिमेकी देशविरुद्ध मस्कोले गरिरहेको युद्ध अन्त्य गर्ने उद्देश्यले युक्रेन, रुस र अमेरिका बीच भएको दुई दिने वार्ता थप युद्धबन्दीहरू साटासाट गर्दै सकिएको छ। कब्जामा परेका 314 जना सैनिकहरू आदान प्रदान गरिएका छन्, जसमा दुवै पक्षका आधा आधा छन्। 4 महिना यता गरिएको यो पहिलो आदान प्रदान हो। जेलेन्स्कीको ताजा टिप्पणीबारे किएभ स्थित बीबीसी संवाददाता सारा रेन्सफोर्ड भन्छन्,
President Zelensky said, look, Russia is not winning on the battlefield.
राष्ट्रपति जेलेन्स्कीले युद्ध क्षेत्रमा रुस विजयी नभइरहेको बताए र अहिलेको गतिमा उसले सेनाकै बलमा भूमि हडप्न खोज्यो भने 2 वर्ष लाग्ने उनको भनाइ थियो। उत्तरी नाइजेरियाका अधिकारीहरूले स्थानीय चर्चबाट गत महिना अपहरण गरिएकाहरूमध्ये बाँकी सबैजना अब मुक्त भएको बताएका छन्। बन्दुकधारीहरूले कुदुना प्रान्तको कुर्मिनोली गाउँबाट गत जनवरी महिनामा 170 जनालाई अपहरण गरेका थिए। उनीहरूमध्ये 80 जना बन्धकहरू अपहरणकारीबाट फुत्किएर घर फर्किएका थिए। अन्य बाँकी श्रद्धालुहरूलाई कसरी मुक्त गरियो भन्ने बारेमा विस्तृत खुलाइएको छैन। अमेरिकाले नाइजेरियाको उत्तर पश्चिमी क्षेत्र स्थित इस्लामिक लडाकु शिविरहरूमा क्रिसमसको दिन हवाई आक्रमण गरेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि सशस्त्र समूहहरूले इसाईहरूलाई निशाना बनाउन नछाडेमा थप आक्रमण गर्ने चेतावनी दिएका छन्। प्रविधि कम्पनीका मालिकहरूको तीव्र आलोचनाका बीच स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेसले बालबालिकाहरूको निम्ति सामाजिक सञ्जालको प्रयोग सीमित गर्ने योजना अघि बढाउन आफू दृढ रहेको बताएका छन्। टेलिग्रामका संस्थापक पावल डुरोफले त्यो योजनाले निगरानीयुक्त समाजतर्फ डोर्याउने टिप्पणी गरेका छन्। एक्सका मालिक एलन मस्कले सान्चेसलाई एक प्रजापीडक र देशघातीको उपमा दिएका छन्। मड्रिडमा आयोजित एउटा कार्यक्रममा बोल्दै प्रधानमन्त्री सान्चेसले उनकै शब्दमा झुटो फैलाउन आफ्नो मञ्चको उपयोग गर्ने प्रविधि कुलीन वर्गबाट लोकतन्त्र नडगमगाउने बताए। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुख फोल्कर टुर्कले आफ्ना निकायहरू अस्तित्वको निम्ति सङ्घर्षरत रहेको चेतावनी दिँदै सन् 2026मा काम गर्न 40 करोड डलर धनराशिको निम्ति अपील गरेका छन्। गत वर्ष सहयोगको निम्ति अपील गरिएको राशिको तुलनामा त्यो कम हो, किनकि संयुक्त राज्य अमेरिका र अन्यबाट कोषमा गरिँदै आएको योगदानमा कटौती भएकाले राष्ट्रसङ्घीय एजेन्सीहरू आधाभन्दा पनि घटेका छन्। टुर्कले विगतमा आफ्नो कार्यालयले युद्ध अपराध गर्नेहरूलाई जवाबदेही बनाउन मद्दत गरेको बताए। उनले अब सहायता कोषमा भएको कटौतीले जताततै अपराधीहरूको हात खुला पारिदिएको र उनीहरूलाई चाहेको कुरा गर्न छाडिदिएको चेतावनी समेत दिए। र पाकिस्तानको सेनाले दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा 200 भन्दा धेरै पृथकतावादी लडाकुहरूलाई आफ्नो फौजले मारिदिएको जनाएको छ। लडाकुहरूले गत सप्ताहान्तमा प्रहरी चौकी, विद्यालय र ब्याङ्क लक्षित आश्चर्यजनक आक्रमण गरेका थिए, जसमा सर्वसाधारण सहित कम्तीमा 58 जनाको मृत्यु भएको थियो। त्यसपछि अधिकारीहरूले ड्रोन र हेलिकप्टर प्रयोग गरेर प्रत्याक्रमण सुरु गरेका थिए।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
तपाईलाई स्वागत छ।
आउन 28 दिन बाँकी छँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्दै एकै चरणमा निर्वाचन गर्न जोड दिएको बताइएको छ। केही दिनअघि आवश्यक परे मौसमी कारणले हिमाली भेगका कुनै स्थानहरूमा फागुन 21 गतेपछि पनि मतदान गर्नुपर्ने हुन सक्ने भन्दै प्रधानमन्त्रीका अभिव्यक्ति आएका पृष्ठभूमिमा उनीहरूबीचको भेट भएको हो। तर प्रधानमन्त्री कार्की आज बिहान आफ्नो सरकारी निवासमा ओलीसँग भेटेपछि मतपत्र छपाई भइरहेको जनक शिक्षा सामग्री केन्द्रको छापाखाना निरीक्षणमा पुगेकी थिइन्, जहाँ कार्कीले ओलीका चासोलाई सम्बोधन गरे झैँ यसो भनिन्।
चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ राम्रो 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 मात्रै भइरहेछ। मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ।
हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ। रिजल्टमा पछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आआफ्नो घरतिर जान्छौँ।
चुनावी चरणका विषयलाई लिएर एउटा प्रमुख राजनीतिक दलबाट चासो देखा परिरहेको अवस्थामा हामीले एमालेका एकजना उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङलाई सम्पर्क गरी सुरुमा उनलाई तपाईहरूको चिन्ता खास के हो भनी सोधेका छौँ।
यसमा हाम्रो चिन्ता के हो भने चुनाव चाहिँ धाँधल रहित होस्, भयरहित होस्, अशान्ति नहोस्, पक्षपातपूर्ण नहोस्। अहिले हतार हतारमा चुनाव गराउने, अहिले हिमाली क्षेत्र भनेर चाहिँ के के ठाउँमा छुट्याउने, अरू ठाउँ गर्दाखेरि धाँधली हुन सक्छ भन्ने कन्सेप्टको आधारमा उहाँले त्यो कुरा उठाउनु भएको जस्तो लाग्छ मलाई।
मौसमका कुरा छन्, मौसम अनुकूल भएन भने त त्यो केही दिनले सार्नुको विकल्पै पनि त नहोला नि त, त्यस्तो बाध्यकारी अवस्था पनि त होला नि त।
त्यस्तो परिस्थिति हुँदाखेरि चुनाव चाहिँ सार्दै भइहाल्यो नि। त्यो हुँदाखेरि चाहिँ त्यो सबै कुराको आशंका मेटिन्छ नि, त्यो धाँधलीको आशंका मेटिन्छ, भयरहित वातावरण अझै पनि बन्न सकेका छैन। जस्तो हो मानिलिउँ न, फागुन 21 चुनाव सम्पन्न हुन नसक्ने परिस्थिति बने, मौसमको कारण बनिसके पछाडि त्यो मौसमलाई कारण देखाएरै वैशाख जेठतिर सार्दै भयो। त्यो चाहिँ बढी वैज्ञानिक देखिन्छ, बढी तथ्यपरक देखिन्छ।
तपाईँहरू चाहिँ वैशाखतिर सारिदियोस् भन्नेमा हुनुहुन्छ त्यसो भए?
अहिले चाहिँ तपाईँको दुई चरणमा गरिराख्नुभन्दा चुनाव चाहिँ अझ चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनुको लागि त्यो चुनाव चाहिँ स्वतन्त्र होस्, भयरहित होस्, होइन धाँधली रहित होस्, स्वच्छ होस् भन्नको लागि त त्यो नै उपयुक्त होला नि त।
तर तपाईँहरू त्यसो भनिरहँदा चाहिँ अब कतिपयले चाहिँ अब चुनावमा आफू प्रतिकूल नतिजा आउन सक्ने देखेर एमाले यस्तो गरिरहेछ, त्यो छटपटीका कारण पनि भनिरहेको पाइन्छ नि।
त्यो त भन्नेहरूलाई भन्ने छुट छ, हामी किन छटपटिनु पर्यो? अहिले पनि चुनाव हो भने फर्स्ट हुने पार्टी हाम्रै पार्टी हो।
त्यो तपाईँहरूको दाबी रह्यो।
हजुर हो।
भनेपछि अझै पनि तपाईँहरू आश्वस्त हुनु भएको छैन यो भयरहित रूपमा हुने भन्ने विषयलाई लिएर 28 दिन बाँकी छँदा?
त्यही त चुनाव चाहिँ हाम्रो जुन पृष्ठभूमिमा चुनावको चाहिँ आयोजना भएको छ, चुनावी सरकार बन्यो, चुनावको आयोजना भएको छ, जसरी चुनावको लागि चाहिँ एकपछि अर्को गर्दै यो चुनाव चाहिँ पक्षपातपूर्ण हुन्छ, यो चुनाव चाहिँ तपाईँमा धाँधली हुनसक्छ भन्ने सङ्केतहरू एकपछि अर्को देखाइरहेको छ सरकार तर्फबाट। त्यस्तो परिस्थितिमा चाहिँ अनि सुरक्षाको अनुभूति अझै पनि हुन सकेका छैन भन्ने चाहिँ हाम्रो कुरो त अहिले पनि पुरो भएको छैन माग छ। यो सबै परिस्थितिलाई हेरेर भने हो हामीले चाहिँ हार्ने भयो भनेर चाहिँ यसरी चाहिँ खोजेको जस्तो चाहिँ जसरी तपाईँले प्रस्तुत गर्नुभएको छ त्यस्तो बिल्कुल होइन। हामी एउटा लोकतान्त्रिक पार्टीको हिसाबले चुनावबाट भाग्ने प्रश्न छैन, चुनावमा चाहिँ सहभागी हुन्छ, तर त्यो चुनाव चुनावको जस्तो हुनु पर्यो।
तपाईँहरूको आशंका चाहिँ जुन भयरहित नहोला भन्ने चाहिँ के कुरालाई लिएर?
त्यत्रो चाहिँ तपाईँको हतियार खोसिया छ, अहिलेसम्म त्यो प्रहरीले फिर्ता लिन सकेका छैन, सुरक्षा संयन्त्रले फिर्ता लिन सकेका छैन, यत्र अपराधीहरू भागेका छन्, यदि समातियो भने कोही देखिएको छैन। त्यो त दुनियाँले देखिरहेको कुरा हो नि, एमाले मात्रै देखाएको होइन नि त्यो।
उनी थिए एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ। कार्की र ओलीबीचको बालुवाटार बैठकका विषयवस्तुबारे हामीले त्यसमा सहभागी प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावललाई सोधेका छौँ।
करिब 0.75 घन्टा जति छलफल भएको थियो। एमालेका तर्फबाट अध्यक्ष ओलीज्यूले एकै चरणमा चुनाव होस् भन्ने आशय व्यक्त गर्नुभएको थियो। त्यस विषयमा हाम्रो प्रधानमन्त्रीज्यूले स्पष्टसँग एकै चरणमा हुन्छ र तोकिएकै समयमा हुन्छ भन्ने कुरालाई लिएर विश्वास दिलाउनु भयो उहाँले।
विश्वास दिलाउने आधार चाहिँ के? किनकि कतिपय एमालेका नेताहरू यो हिमाली जिल्लामा कहीँ कहीँ एक दुई ठाउँमा सर्ने त्यस्तो अवस्था रह्यो भने चाहिँ त्यसले दुविधा उत्पन्न गराउँछ, धाँधली रहित भयरहित हुने कुरामा चाहिँ प्रश्न उठाउँछ। त्यस्तो अवस्थामा चुनावै सार्दै भयो नि त अलि पर वैशाखसम्मलाई भन्ने खालको एमालेको मान्यता छ भन्ने कुरा गर्नु पाइन्छ। अब यो उहाँहरूलाई आश्वस्त कसरी पार्नुभयो प्रधानमन्त्रीजीले?
प्रधानमन्त्रीज्यूको भनाइ के छ भने यो नियमित चुनाव होइन, आवधिक चुनाव पनि होइन, यो आपतकालीन अवस्थामा हुन लागेको चुनाव हो। त्यसकारणले यो आपतकालीन अवस्थाको व्यवस्थापन आपतकालीन ढङ्गले नै गर्नुपर्ने हुन्छ। त्यसकारणले यसलाई भयरहित ढङ्गले सम्पन्न गर्नका लागि, शान्तिपूर्ण बनाउनका निम्ति हामी सबैको, सबै पक्षको, राजनीतिक दल, निर्वाचन आयोग, नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकायहरू, नागरिक समाज सबैको भूमिका रहन्छ। त्यसकारणले यसमा सबै जिम्मेवार ढङ्गले प्रस्तुत हौँ र यो निर्वाचन जसरी पनि सम्पन्न गरौँ, यो एउटा अध्याय जसरी पनि सम्पन्न गरेर नयाँ अध्यायमा मुलुकलाई लैजाउँ भन्ने कुरा उहाँले गर्नुभएको छ।
जेनजी आन्दोलनको जगमा यो सरकार गठन भएको अवस्था छ र त्यो आन्दोलन हुँदाखेरि अध्यक्ष ओली नै सरकारका प्रधानमन्त्री पनि थिए र त्यस सम्बन्धी जाँचबुझ आयोगको अब प्रतिवेदन थपिएको म्यादमा चाहिँ अब एक हप्तामा जति बाँकी रहँदाखेरि भएको यो भेटलाई चाहिँ कतै त्यसतर्फ पनि उनको चासो हो कि भनेर पनि हेरिरहेको पाइन्छ। त्यसबारे केही चासो जिज्ञासा या कुराकानी भए आज?
त्यो पुरा कुराकानीमा म उपस्थित थिएँ र यस अवधिमा यो कुराकानीको बिचमा जाँचबुझ आयोगको विषयमा उहाँले केही पनि कुरा व्यक्त गर्नु भएन र हाम्रो प्रधानमन्त्रीको तर्फबाट पनि यस विषयमा कुनै कुरा भएन।
उनी थिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावल।
तपाई बीबीसी नेपाली सेवामा साँझ पख सुन्दै हुनुहुन्छ। विगत केही समयदेखि तेल र चामल जस्ता दैनिक उपभोग्य वस्तुमा देखिएको मूल्यवृद्धिको कारण केलाउने काम भइरहेको र मातहतका निकायले अनुगमन तीव्र पारेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूले बताएका छन्। खाद्य वस्तु बाहेक एलपी ग्यास जस्ता अत्यावश्यक सामग्रीको समेत आपूर्ति अभाव भइरहेको जनगुनासो आइरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेकी थिइन्। यसै विषयमा हामीले वाणिज्य तथा आपूर्ति सचिव रामप्रसाद घिमिरेलाई सम्पर्क गरी यसरी गुनासो आएपछि उपभोक्तालाई राहत दिन सरकारले के गरेको छ भनी सोधेका छौँ।
मन्त्रालय अन्तर्गतको विभाग छ। विभागले हिजो अस्ति नै बजारमा चाहिँ खास गरी खाने तेलको सन्दर्भमा यो बढी विषय आएको थियो। त्यसको आयात गरेको मूल्य लगायत अब यो किन बढ्यो भन्ने हिसाबले उहाँहरूसँग व्यवसायसँग कुरा गरिरहनु भएको छ। उहाँ व्यवसायीहरूको खास भनाइ चाहिँ अहिले अन्तर्राष्ट्रिय उसमा मूल्य वृद्धि भएको कारण भन्ने छ होइन। तर हामीले के भनेको छौँ भने मूल्य वृद्धि के कति भएको र त्यो हिसाबले चाहिँ सकेसम्म कम मूल्य वृद्धि चाहिँ गर्ने त्यो सन्दर्भमा भन्ने हिसाबले हामीले त्यसरी निर्देश दिएका छौँ। विभागले चाहिँ अहिले निरन्तर रूपमा त्यसको चाहिँ अनुगमन गरिरहेछ।
उपभोक्ता अधिकारवादी सङ्घ संस्थाहरूले चाहिँ के भन्छन् भने व्यापारीहरूले जुन दावी गरिराखेका छन् भारतमा भएको वृद्धिको अनुपातमा यहाँ पनि त्यसैको मूल्य प्रतिबिम्बित भएको हो भनेर, त्यो चाहिँ तथ्यमा आधारित छ कि छैन भनेर नियामक निकायहरूले राम्रोसँग जाँचेकै छैनन्।
हजुर, वाणिज्य विभाग भनेको उपभोक्ताको हक हित हेर्ने विभाग हो। त्यो सन्दर्भमा उपभोक्ताहरूलाई समेत समावेश गरेर उपभोक्ता, वाणिज्य विभाग र व्यवसायीहरू उहाँहरूसँग बसेर यसलाई चाहिँ छिटो टुङ्गोमा लाउनु भनेको छ।
कसरी अथवा कहिलेसम्म सर्वसाधारणले त्यसमा राहत पाउन सक्लान् त?
अब मूल्य वृद्धि नै नहुने भन्ने त भएन, किनभने यो बजारले निर्धारण गर्ने हो होइन, डिमान्ड र सप्लाईले गर्ने हो। तर कालोबजारी गर्ने, होल्डिङ गर्ने, कृत्रिम रूपमा चाहिँ अभाव देखाएर गर्ने त्यो चाहिँ गर्न दिनु भएन, त्यो चाहिँ सरकारले गर्ने हो होइन। त्यो सन्दर्भमा वाणिज्य तथा उपभोक्ता चाहिँ हित संरक्षण विभाग छ। त्यो विभागले चाहिँ निरन्तर रूपमा हिजो अस्तिदेखि नै उहाँहरूसँग सम्बन्धित व्यवसायीहरूकोमा चाहिँ टोली पठाउने र व्यवसायी सम्बद्ध सङ्घ संस्थाहरूसँग कुराकानीहरू गर्ने त्यो समेत गरिरहेको अवस्था छ।
अब यसमा चाहिँ व्यापारीहरूले कति सामानहरू स्टकमा राखेका छन् त्यो चाहिँ सर्वसाधारणलाई पनि तपाईँहरूले जानकारी दिनुपर्ने होइन?
मलाई लाग्छ यसलाई छिटै नै हो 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 त्यो चाहिँ मैले उहाँहरूले भनेको छु। वाणिज्य विभागले चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ र ऊ चाहिँ सङ्घलाई उहाँहरूसँग स्टक कति छ र त्यसको चाहिँ उसको प्राइस लगायत त्यो चाहिँ सर्वसाधारणलाई जानकारी हुने गरी एउटा चाहिँ सम्बन्धित सङ्घहरू छ, त्यो सङ्घहरूले चाहिँ प्रेस विज्ञप्ति निकाल्ने अनि वाणिज्य विभागले पनि त्यो सन्दर्भमा विषयहरूलाई क्लियर गर्ने भन्ने चाहिँ एउटा उपाय छ।
अब अन्त्यमा यो तपाईँहरूले चाहिँ खालि बजारमा उपभोक्ताको गुनासो सुनिन थालेपछि मात्रै अलिकति तातेको जस्तो गर्नुहुन्छ, त्यसले गर्दाखेरि यो उपभोक्तालाई राहत हुने गरेर बजारमा त्यस किसिमको स्थिति बन्ला भनेर विश्वास गर्न अलिक कठिन नै हुन्छ भनेर कतिपयले भन्छन्।
हजुर, दुईवटा हुन्छ अनुगमन, एउटा नियमित रूपमा गर्ने भयो, अर्को गुनासोमा आधारित पनि हुने भयो, दुइटै हुने भयो। अहिलेको सन्दर्भमा चाहिँ हामी कुरा उठेपछि मात्रै गरे हो कि भनेको जस्तो देखिन्छ, तर निरन्तर रूपमा हामीले गरिरहेको पनि छौँ। जस्तो हिजो अस्ति अरू दिन पनि हामीले गरिरहेको अवस्था हुन्छ।
उनी थिए वाणिज्य तथा आपूर्ति सचिव रामप्रसाद घिमिरे, साथी पवनराज पौडेलसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको विषय। रुस र युक्रेन आफूहरूबीच चलिरहेको युद्ध अन्त्य गर्न थप वार्ता गर्न सहमत भएका छन्। अबुधाबीमा अमेरिका सहित उनीहरूबीचको दोस्रो चरणको वार्ता टुङ्गोमा पुग्न सकेन, तर उनीहरूले युद्धबन्दी साटासाट गरेका छन्। बीबीसीका विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
अमेरिकाले मध्यस्थता गरेको तीन पक्षबीच दोस्रो चरणको वार्ता आबुधाबीमा 2 दिनसम्म चलेको थियो, जस क्रममा बाँकी रहेका विवादित विषयहरूमा सहमति भएको कुनै संकेत छैन। तर युद्धरत युक्रेन र रुस दुवैले ताजा वार्ताबारे सकारात्मक कुरा भनेका छन्। उनीहरू दुवै पक्ष थप वार्ता गर्न सहमत पनि भएका छन्। त्यस्तै उनीहरूले कब्जामा लिएका एक अर्काका युद्धबन्दी फौजहरू साटासाट समेत गरेका छन्। युक्रेनका राष्ट्रपतिले वार्ता सजिलो नभएको बताएका छन्। रुसले विषयको छिनोफानो छिट्टै होस् भन्ने चाहेको जनाएको छ। अमेरिकी दूत स्टिभ विटकफले वार्ताहरू विस्तृत र उपयोगी भएको बताउँदै भने, तर महत्त्वपूर्ण काम गर्न बाँकी छ। उनको भनाई वार्तामा सबैभन्दा पेचिलो बनेको युक्रेनको दोनेत्स्क क्षेत्रको बाँकी भूभाग आफूलाई दिनुपर्ने रुसको मागतर्फ रहेको ठानिएको छ। युक्रेनले अझै पनि आफ्नो नियन्त्रण कायमै राखेको त्यहाँको 20% भूभाग युक्रेनले आफूलाई देओस् भन्ने रुसको माग छ। युक्रेनले छाड्न नमानेको उक्त भूभागबारे रुस लचिलो भएको संकेत देखिएको छैन।